किसानलाई चाहिँ सधैँ रेस्पेक्ट गर्नुपर्छ, म पनि सम्मान गर्छु। किनभने मेरो बाउले कहिले तलबी काम गरेनन्, लाखौँ कमाएनन्, खेती पनि जोत्थे। हामी चार पाँचजनालाई हुर्काए पनि खुवाए पनि कहिले नाङ्गै राखेन, माग्न जानु परेन, भकारी भरेका छन्। अहिले म पनि त्यही सपोर्ट गर्छु। एज छैन टन्न जग्गाबारी पनि छैन, र पनि म चाहिँ यो फलाएर खानु अहिले एउटा आनन्द हो। अनि यो चाहिँ बिर्सिनुहुन्न हाम्रो जेनेरेसनले पनि भन्ने कुरा हो। मेरै हो नि कि यो सबै मेरो नि, 50 बिघा जमिन छ तराईमा। यो चाहिँ अनिकालै लागेर भन्नुपर्छ। बिउ चाहिँ यहाँ अहिले ब्याड पनि हेरौँला, यहाँनिर हाम्रो उयो एक खुट्टी बिउ सबै जोतेर हामीले उयो रोपै उखालेर ल्याएर रोपेको।
अनि
अनि यो यता चाहिँ उतैबाट बिउ खोजेर अब अहिले यस्तो अप्ठ्यारो छ, यो खडेरीले नि खा हो।
होइन, एक मिनट चाहिँ पखाउँ कि लागिहालौँ अब।
अहिले चाम्रे दिँदैन नि अर्को खेत। ठिक छ ठिक छ।
अनि कालो चस्मा लाएर हिलोमा।
यहाँनिर अलि के अरे हिलो आँखामा पस्यो भने त बिग्रिन्छ त, जोगाउनु पर्दैन
के बिग्रिन्छ भाइ?
चस्मा। बिउ होइन, यो चाहिँ खास रोपो हो, यो असारमा रोपेको रोपो। बिउ चाहिँ मरो खडेरीले यता रोप्नलाई, अनि यो रोपो उखालेर त्यही हो, हुलमुलमा जिउ अनिकालमा बिउ।
मरेको चाहिँ रोपो कि खडेरी?
हजुर मरेको त खडेरी हो, अस्तिको दिन पानी आइहाल्यो। खडेरी नि मर्या हो, अस्ति दिनदेखि 3 दिन पानी आयो, अनि खोला सुकिरहेको थियो क्या।
ए हो,
अस्ति चाहिँ अब त्योभन्दा अगाडि चाहिँ बिउ मरेको थियो।
भनेपछि वास्तविक कृषकको पीडा चाहिँ हो यो।
हो, तर हामी रुँदैनौँ, म चाहिँ
रमाइलो शैलीमा व्यङ्ग्य होइन, रमाइलो शैलीमा सत्य कुरा बोलेको हो नि।
हो, अनि नहुने त कुरै भएन नि।
त्यसो भने हामी यसो गरौँ त, अब काम गर्दै गर्दै कुरा गरौँ।
हुन्छ तपाईँहरू गर्नुहोस्, म चाहिँ कुरा गर्नु।
किन पो
तपाईँहरू यता आउनु न, क्या होइन क्यामेरामा
तपाईँहरू काम गर्नुहोस्, म कुरा गर्छु होइन।
त्यसो गरेर त हामीले नि गाली खान्छौँ होला नि त।
असारदेखि रोपेको यहाँ खडेरीले यसपालि असार 25-26 गते छ कि साउनको 25 पुगाएको छ जम्मा।
अब पुष्कर, अब नि
चाहिँ अब साउन पनि लागिसक्यो क्या,
भनेपछि 1 महिना 15 दिन रोपेको रोपै
रोपेको रोपेकै हो। कहिले एक खुट्टी बनाउँछ नि भन्छ नि, कता चिया खान गयो भने हिलोमै हाल्छ नि, मारिसक्यो क्या यहाँ।
गाह्रो हुँदैन।
गाह्रो पठाउनु पर्छ
किन पठाउने त, अरूलाई देखाउनै पर्छ।
थ्याट, अब अरूलाई देखाउने कुरो तिमीलाई पठा।
आफ्नो युट्युबमा नहालिकन मलाई पठाउनु, मेरो युट्युबमा हाल्छु।
भाइको लोगो चोरेको मैले जानिनँ, थैट भन्ने नि एकचोटि।
पहिलो कुरो खडेरी मच्यो यसपालि। नेपालको मौसमविदले भन्दा चाहिँ बरु हाम्रा गाउँको बुढाहरूले आकाश पानी पर्छ भनिदिन्छन्। दोस्रो होइन, जेठामा 2 दिन पानी परेछ झापामा, म काठमाडौँ थिएँ 2 दिन मकैको बेलामा। अनि यसपालि 30 वर्ष यताकै पानी पानी भनिदिएर मरेछन्।
हजुर
घरबाट फोन आउँछ सधैँ 18-20 गते राख्ने बिउ 10-12 गते सबले राखिसक्यो बिउ, बिउ राख्नु पर्यो भन्नु थाल्यो। अनि मैले 18-20 मा राखौँ, 28-29 दिनको बिउ रोप्नुपर्छ भन्दाखेरि होइन यसपालि पानी दह्रो छ अरे, अगाडि आउँछ अरे। अब मेरो चाहिँ आधी डाँडा आधी खाल छ है, मेरो आफ्नै नम्बर जग्गा छैन, अध्या सध्या ठेका सेका गर्छु खेती छ।
हजुर, जे भए पनि खेती छ।
अनि त्यहाँबाट त्यस्तो आएपछि मैले चाहिँ अलिक पछि राखौँ भन्दा भन्दै पनि त्यो अत्याइदिएर किसानले अझै छिटो बिउ राखे। असारभरि थोपो पानी आएन कसम, म 9 गते आइपुगेको झापा।
हजुर,
त्यहाँबाट यही बिउ चाहिँ 10 गते रोपेको, यो रोपो रोपेको डाँडामा, जस्तो सिँचाइ भएको ठाउँमा, मल भएको ठाउँमा, घर छेउछाउमा त मोटर हुन्छ, अनि त्यस्तोमा रोपेको।
यो
अब त्यो चाहिँ ढल थियो क्या, यो चाहिँ त्यहाँ चाहिँ ढल थियो, यो फल्दैन पनि थियो, कति मर्थ्यो पनि होला। अब यसलाई चाहिँ फेरि अहिले बिउ मऱ्यो, यता सबै नै मऱ्यो। यहाँ 2-3 खुट्टी जोतेको पनि हो यो, यहाँ हामीले रोपै उखालेर रोपेको यो, यो तलतिरपट्टि यहाँनिर त्यो पल्लो खुट्टी भरि नै बिउ थियो, त्यो सबै जोतेको।
यो तलतिरपट्टि। हजुर
अब यो पनि सबै बिउ रोपो उखालेर ल्याएर रोपेको, यो अहिले पनि रोपै उखालेर ल्याएर रोपेको। यदि तपाईँहरू पनि अब कतै रोपेको छ अनि यदि आफ्नो बिउ मरिसक्यो, खालतिर रोप्नु छ, खालमा त मोटर सिँचाइ थिएन, अनि त्यस्तो छ भने चाहिँ आफ्नो रोपो उखालेर रोप्न सक्नुहुन्छ फाटेर होइन, रोपो उखालेर।
हजुर, हामी के गरौँ, तपाईँको खेत हेर्दै हेर्दै एकछिन गफ गरौँ, बिउलाई एकछिन यहाँ छोडौँ।
दुई मुठा चार मुठा बोकौँ न, केही छैन।
होइन उहाँ पछाडि हेर्नु न, बिउै छैन, मार्दैन तपाईँहरूलाई पो खेदाउँछ नि त, मलाई त होइन।
हो
मेरो मान्छे अब मलाई आयो भने त छैन।
यो भाइ, अब तपाईँ समग्रमा हेर्दाखेरि कन्टेन्ट क्रिएटर एउटा कमेडियन एउटा पाटो रह्यो होइन, तर आज चाहिँ तपाईँले वास्तविक कृषकको पीडा होइन अब हामीलाई चाहिँ नि देखाइरहनु भएको छ र तपाईँहरूले भोगेको पीडा हामीसँग चाहिँ सेयर गरिरहनु भएको छ है।
हजुर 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 हजुर।
अनि यो देशमा राज्य सरकार छ, राज्यले कृषकका लागि धेरै ठुला भाषण गरे पनि सुनिन्छ, सुन्नुहुन्छ?
यो कृषि प्रधान देश हो, कृषक प्रधान होइन नि त।
म
यहाँ कृषकको लागि केही गरिँदैन।
ए कृषक प्रधान, हजुर,
अनि कृषि भनेको चाहिँ यहाँ अहिले रोप्ने भनेको त्यही भिटाको लागि बाटो मात्र हो नेपालमा।
भिटाको लागि।
नेपाली नेताहरूले चाहिँ नेपालकै चामल चाहिँ खाँदैन कि क्या हो भाइ? के लाग्छ हौ भाइलाई?
खै खाए जस्तो पनि छन् हेर्दा, खै के गर्छन् खाना चाहिँ कहाँको खान्छन्, रुच्दैन पनि होला। के रुच्नु हो त्यसरी त्यो संसद भवनमा घुरी घुरी त भात पनि फेरि यहाँ काम गर्दा नरुचेर बिजोग छ होइन।
तर यो अहिले हामी जुन ठाउँमा छौँ, जहाँ छौँ हामी यहाँ होइन, यो ठ्याक्कै यहाँ रोपिराखेको देखिरहेको छ, यहाँ जोतेको ठाउँ छ होइन, यो चाहिँ तपाईँको पहिले रोपेको ठाउँ हो?
हजुर हजुर, होइन यो चाहिँ पोहोर पोहोर रोप्या हो। पोहोर चाहिँ यहाँ कति थियो भने यो आलीहरू देखिँदैन थियो, त्यस्तोमा अनेकै गरेर यसरी मुनि बिउ देखिन्थ्यो, मुनि मुनि रोपेर छोडेको थियो।
हजुर, पोहोर चाहिँ।
यसपालि 3 दिन अगाडिसम्म यहाँ कमिला कुदेको थियो, उतापट्टि मोटर अर्काको खोजेर गरेर लगाएर रातभरि रुँगेर ल्याएर अलिकति रोप्यो।
हजुर
अब बिजोकै हुनुभन्दा त गाडौँ बरु आइहाल्यो भने अब फेरि कस्तो हुन्छ भने यो साउन र भदौ कटिहाल्यो भने असोजदेखि चाहिँ धानलाई झनै शीतले पनि काम गर्छ क्या।
हजुर। ए असोजदेखि।
असोजदेखि त शीतलहर चल्छ नि त, अनि डोलाउने बेला पनि हुन्छ, ठुल्ठुलो पनि हुन्छ, मर्दैन। अनि
तपाईँ वास्तवमा तपाईँले कृषिमा चाहिँ तपाईँ कहिलेदेखि आबद्ध हुनुहुन्छ भाइ?
मैले जान्दाखेरिदेखि छु म त।
जान्दाखेरि
पहिला सानो केटाकेटी हुँदाखेरि अब यसो त्यो पुटुकी सुटुकी खानालाई छिरिन्थ्यो खेतमा, त्यो के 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 हुन्छ नि त्यो खानेकुरा हुन्छ जङ्गली जङ्गली त्यो फलफुल हो क्या त्यो।
के पुटुकी भने के हो?
किसानले खानेकुरा।
किसानले हामीले खानेकुरा अरूले होइन।
कसलाई व्यङ्ग्य हानेको?
अनि अलि अब त्यो अनि त्यस पछाडि अलिअलि अब उयोहरू यसो मकै सकै दार्न ओर्न पस्यो।
हजुर।
त्यस पछाडि फलफुल कसको छ त्यतै त्यतै दार्न पस्यो। अलिक पछि चाहिँ आफै फलाउनु पर्ने रहेछ भन्ने थाहा पायो। होइन अब हामी किसानको छोरा हुर्किँदै अब खेतैबाट नि अब उहिले डल्ला फोर्न पठाउँथे, सानो डल्ला आफूभन्दा ठुलो डल्लाहरू बोकेर होइन।
भाइ तपाईँ किसानै हो त?
हजुर यस्तो हो क्या, एउटा यसमा मिठो जोक बनाएको छ, म पछि सुनाउँछु तपाईँहरूलाई।
अहिले सुनाउनु हुँदैन?
होइन अहिले सुनाउनु ठ्याक्कै।
पछि अनि हामी गइसकेपछि कहाँ सुनाउने हौ? यहाँ खेतमा बसेर एक्लै सुनाउँदा त हामी सुन्दैनौँ त। लक्ष्मण भाइ
हजुर सुनाउनै पर्ने हो, यो फेरि इन्टरनेसनल लेभलको जोक हो नि त, अनि यो नेसनल लेभलको च्यानलमा कहाँ दिन्छ?
हेपेको हामीलाई कमेन्ट अमेरिकाबाट नै आउँछ है भाइ।
अमेरिकाबाट चन्द्रमा गएर
भाइ तिमी ठ्याक्कै किसान होइन जस्तो लाग्छ। किन थाहा? इन्टरनेसनल लेभलमा पुगिसकेको मान्छेले किसानी काम गर्छ
यस्तो हो, जो जहाँ पुगे पनि इलन मस्क चन्द्रमै चढे पनि खाने यही भुइँमा उब्जेको अन्नै हो, जे खाए पनि होइन,
बास।
अनि कहाँ कुदेको फेरि?
लडाउनु परेन।
लकुद न लडिन्छ नि।
अनि ठ्याक्कै भन्नुपर्दा तपाईँ पनि खेतमा हुनुहुन्छ, तपाईँसँगै हामी आएका छौँ।
हजुर
विशेष हामी भन्दा पनि तपाईँहरू जेन्युन किसान।
हजुर
हौ दाजु, सुरुदेखि तिमी भनेर अहिले तपाईँ किन?
किसान सुन्नु न, किसानका पीडालाई
यस्तो हो नि त।
कमसेकम पनि खेतमै सीमित हुन दिनु हुँदैन भन्ने एउटा सबैको मान्यता छ। डिजिटल दुनियाँमा किसानलाई देखाउनुपर्छ भन्दै गर्दा तपाईँ आफू पनि किसान सँगसँगै डिजिटल क्रिएटर पनि हो।
हो हजुर हजुर
तपाईँलाई हामीले हाम्रै मोबाइलमा धेरै हेरिरहेको मान्छे।
हजुर
खासमा तपाईँ जतिको मान्छे खेतमा आउनै मान्दैन किन भाइ?
हजुर
तपाईँ जत्तिकै तपाईँ जस्तै मान्छे चाहिँ खेतमा आउन मान्दैन किन?
यो यस्तो हो, अब अहिले मान्छे सोखिन भए, अब जस्तो के हुन्छ भने मान्छेले चाहिँ के भन्छ भने सुती सुती खान खोज्छ क्या, त्यसले चाहिँ अब अहिले जमानै पैसाको आयो नि त, मान्छेलाई पैसा भयो भने सब थोक हुन्छ भन्ने छ। अनि जो पनि अब पैसाकै पछि भाग्ने, हुन त अब हामी पनि भाग्नुपर्छ, अब कहिले भाग्नुपर्छ थाहा छैन। अनि त्यही हो, अब ज्यानले धेर सुख खोज्यो भने जिन्दगीले दुःख पाउँछ, यति चाहिँ 100% हो होइन।
हजुर।
अनि अहिलेको जेनेरेसनहरू चाहिँ अब के छ भने सोखिन होइन, अब म चाहिँ जति सरल त्यति सहज जिन्दगी भन्छु होइन, तर सोखिन छन् क्या, जस्तो हाउभाउ देखाउने होइन, अब कमाउने, अब अहिलेकाले कमाएर पनि जोगाउनु भन्दा पनि देखाउन सक्छन्, जमानै त्यस्तो आयो, कसले सिकायो थाहा छैन।
तपाईँ
अब हाम्रो बाबाआमाले पनि त्यसै गरेको भए अब हामी यतिखेर यस्तो हिँड्दैन थियो होइन, कहाँ कहाँ के हुन्थ्यो हुन्थ्यो नि, बाबाआमा पनि रमाइलो गर्दै।
हो।
अब यो चाहिँ खास भन्नुपर्दाखेरि यो मरेको बिउ हो, यो पानी आएर अलिअलि हो कि जस्तो देखिएको छ।
यो चाहिँ
उतापट्टि हेर्नुभयो भने तपाईँको यो चाहिँ लगभग लगभग 9-10 टिन बिउ हानेको छ होला यहाँ।
यसमा
यसमा यो 10 टिन बिउ चाहिँ अब यो सबै खडेरीले घामले मऱ्यो, अनि मरिसकेपछि अहिले पानीले ल्याटाकलुटुक भएको छ।
हजुर हजुर हजुर।
अब यो भनेको चाहिँ पुरै खालखेत हो, यहाँनिर खोला कुद्छ, एउटा सानोतिनो खोला हो यो।
यो
यो माथिदेखिका सबै पानी आउँछन्, यहाँ अहिले पनि खोला कुदिरहेछ, उयो दुईवटा तिनवटा हेमपाइप राखेको छ उता हेर्नु।
हजुर,
अनि यो बिउ चाहिँ यहाँ आउँदै आउँदैन, पानी मुनि डुबेर आउँदैन। यो खडेरीले नबढेको पोर्ची भन्नुहुन्छ नि, हामीले यति यतिको बिउ काटेको यहाँ यो ठाउँमा छैन, छ भने माथि बादल छ, बर्सिन्छ होइन, नत्र भने अहिलेसम्म अब यस्तो हुन्छ क्या, किसानको लागि केही गर्छु भनेर यसो गाउँपालिका अब यसो स्थानीय तहबाट पनि गर्न खोजेको जस्तो पनि देखिन्छ कतै कतै।
यो ठाउँमा। हजुर।
त्यो चाहिँ कस्तो हिसाबले गरिँदो रहेछ भने ठ्याक्कै भोट अर्को आउने भोट या दिने भोट जोखेर मात्रै गरिँदो रहेछ, स्वार्थका लागि, किसानका लागि गरिया होइन त्यो।
स्वार्थका लागि।
अर्को आउँछ त्यो मल माको मैले अस्ति भर्खरै त्यहाँनिर न्युजहरू म हेरिरहन्छु, मलाई म फेरि यस्तो कुराहरू म निहालिरहन्छु, किनभने मैले बच्चादेखि खेती नै गरेँ हो, अहिले मेहनतै गरेँ, 6-7 वर्षको उमेरदेखि म खेतमै काम गरिरहेको मान्छे हो।
हजुर हजुर।
अनि त्यस्तो हुँदा पनि मैले हेरिरहेको हुन्छु, मलको यति धेरै भित्रिया छ, यति धेरै भित्रिया छ भने, तर हाम्रो ठाउँमा आएन,
मल आएकै छैन।
छैन। अस्ति पनि लाइन बस्दा बस्दा अलिअलि अलिअलि गरेर मेरो बुवाले रोप्ने बेलामा नभेटेर कतै नभेटेर 10 केजी कहाँ माथि खोजेर लिएर आयो भन्नुहुन्थ्यो।
हजुर।
अनि पछिल्लो चोटि चाहिँ पाइयो। अब आउँछ एउटा सहकारीमा कता सदस्य हुनु पर्यो अरे, राजनीति हेर्नु न, यो त सबै राजनीति त हो। अनि कार्ड हुनु पर्यो अरे, कोही के हुनु पर्यो अरे, मान्छे मर्दैन।
होइन, कृषक त कसैको सदस्य किन हुनु पर्यो र, त वास्तविक कृषकै हो नि त।
त्यही भने मलको लागि कहाँ ल्याएर कुन चाहिँ राखेको छ, अनि उनीहरूले पार्टीगत हिसाबले बाँड्छन् अनि गर्छन्। किसान मुला सोझा। अब हामी त अलिकति पढ लेखेको भयौँ, हामीलाई थाहा छ हाडाङ बुडुङ होइन, यस्तो होइन यस्तो हुनुपर्छ भन्न सकिन्छ, अरू सबै त सक्दैन नि।
हजुर।
किसान त सोझै हुन्छ, अहिलेसम्म बाङ्गा किसान छैन, सोझै नै हुन्छ।
जस तपाईँले जो समग्रमा अब तपाईँले आफूले सानैदेखि कृषि पेसामा आबद्ध भएको कारणले र यो चाहिँ तपाईँको गाउँमा जुन अहिले होइन, हुन त अब अधिराज्यभरि एउटा चपेटामा परेको छ, खडेरीको चपेटामा।
हजुर होइन, यो त प्राकृतिक हो, यसमा हामीले दुःख मान्नु गर्ने ठाउँ छैन।
हजुर।
बर्खा हो, कस्तो हुन्छ नि, असारमा नआएको पानी साउनमा आउँछ, साउनमा नआएको भदौमा पनि आउँछ क्या। नभए एकचोटि कार्तिकमा नै आयो पानी, डुबा हो, फलिसकेको धान पनि सबै लडा हो। रात दिन्छु भन्दै आए, फोटो खिचेर लगे, कसले खायो थाहा छैन, कसैले दिएन होइन।
ए, फोटोसोटो खिचेर पनि लगे।
ए पुरै गाउँ गाउँ सुतेको धान त्यो पानीमाथि मुनि त्यो फल्न आँटेको त्यो फुल खेलेको धान लडाएको थियो, फोटो खिच्दै आए, रात पाइन्छ अरे भन्दै 15 केजी धान दियो कि दिएन, कतिलाई आफै खायो कता के गरे, हामीले पाएन।
तपाईँले पाउनुभयो?
मलाई चाहिँ के लाग्छ भने जे होस् बिग्रेको छैन भने म त्यहाँ उ गर्दै जाँदिनँ। मलाई थाहा छ कि यिनीहरूले दिँदैन भने म आशै गर्दिनँ नि, दिँदैन त थाहा नै छ त, तिनीहरूले नचाउने हो, यहाँ त नचाउँछ गरिन्छ।
पाखुरीमा विश्वास गर्नुहुन्छ।
अब अहिलेसम्म मागेर खानु पऱ्यो छैन त, होइन?
तपाईँ ठ्याक्कै कति उमेरको हुनुभयो?
म 22।
22 वर्ष।
हजुर, बुढो देखियो।
तपाईँ बडो होइन, बुढो देखि होइन, बडो खारिएको कुरा गर्नुहुन्छ र खारिएको कृषक पनि हो नि।
होइन, यस्तो हुँदो रहेछ, के हुन्छ भने भोगाइमा फरक पर्छ नि त, उमेरमा भन्दा पनि म चाहिँ त्यो लाग्छ।
हजुर।
किनभने मैले चाहिँ अब तपाईँहरू लगभग अहिले 40 वर्ष पुगेको मान्छेहरूले भोगेको कुराहरू पनि मैले भोगेर आएको, आफ्नो ब्याकग्राउन्डमा पनि फरक पर्दो रहेछ क्या। जस्तो मेरै उमेरकोले यो कस्तो हुन्छ खेत देखाएको छैन होला, कस्तो हुन्छ आँसु झारेको छैन होला, तर हामीले त पाइयो नि त त्यो। किनभने हाम्रो ब्याकग्राउन्ड एकदम विक हो, विक ब्याकग्राउन्डमा हामीले के सङ्घर्ष गर्दा दुःखले मान्छेलाई बाँच्न सिकाउँछ। मैले त्यही सिकिरहेको छु अहिले पनि। अहिले पनि मलाई लास्टै प्रेसर छ, म पैसा छैन के छैन, कमाउने कोही छैन, विदेश जानुपर्ने कति तनाव छ, र पनि के गर्न सकिन्छ कि भन्ने प्रयासमा पनि 4 वर्ष बितेछ। उहिले गएको भए हुन्थ्यो साथीहरू उँभो लाग्यो।
तपाईँले यति भनिरहँदा तपाईँ एउटा एक नम्बर किसान त्यति मात्रै नभएर तपाईँ अहिले सामाजिक सञ्जालमा पनि एक नम्बरै जस्तो देखिनु भएको छ।
हजुर हजुर हजुर,
हामी सबैले हेर्दा त्यो हामीले त्यो बुझ्छौँ। र यति भनिरहँदा मसँग पैसा छैन भनिरहँदा अहिले चाहिँ डिजिटल दुनियाँमा जाने मान्छेले चाहिँ पैसा टन्न कमाएका छन् अरे भन्नुहुन्छ। हामीले जहाँसम्म नेपालको बुझाइमा तपाईँलाई लगभग लगभग नेपालमा धेरै मान्छेले चिन्नुहुन्छ जसले मोबाइल चलाउनुहुन्छ।
यस्तो हुन्छ। यस
अब यसमा पैसा कमिन्छ या कमिँदैन, अरूले गफ लगाएको हो कि तपाईँको के छ?
नेपालमा सबै चिजमा मोनिटाइजेसन छैन।
हजुर
अनि अर्को कुरो भने नि, म बच्चैदेखि मिहिनेतै गरेको, मेरो बाबाआमाले संस्कार दिएका छन्, मिहिनेत गर्न सिकाएका छन्।
हजुर हजुर,
अनि एउटा प्रवृत्ति आयो यो सोसियल मिडियामा, जे गरे जसो गर चल माग, छाडा बोल नाङ्गै जे गर। हुन त अहिले त्यो समाजै कस्तो भइसक्यो भने नाङ्गै हिँडे पनि 2 करोड पैसा छ भने नमस्ते गर्छन् त्यसलाई, मैले देखेको छु होइन।
बिल्कुल।
त्यो सही हुँदो रहेछ क्या, मान हुँदो रहेछ। तर त्यो होइन, हामी त मिहिनेत गरेर खाने मान्छे होइन, त्यो 2-4 पैसाको लागि आफ्नो बेइज्जत त गर्न सकिन्न।
ठ्याक्कै तपाईँ किसान भइरहँदा नि, तपाईँ किसानै हुनुहुन्छ, तपाईँकै बारीमा छौँ, तपाईँलाई जतिसुकै मान्छेले मोबाइलमा देखे पनि तपाईँ आफ्नो कर्म गर्न छोड्नु भएको छैन।
हजुर छैन, मलाई त कस्तो लाग्दैन, म यतिकै हो क्या जहिले मलाई जसले देख्छ जहाँ देख्छ त्यो तपाईँ होइन होला भन्छ कि, किनभने म भन्दा पछि आउने मान्छेको हाउभाउ हुन्छ नि त। अब म त नर्मल भएर हिँड्छु, म जति सरल त्यति सहज हो जिन्दगी पहिलो कुरो।
हजुर।
अब यो किसानलाई अब देशमा त धेरै पीडा छ, किनभने के हुन्छ भने म चाहिँ किसानको छोरो हो, तर मसँग किसानको केही पनि छैन क्या होइन। मेरो बाबुआमा, बाउ किसान हुन्, हजुरबाउ किसान हुन्, तर हजुरबाउको पालादेखि नै किसानलाई लुट्दै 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 आए है, ठग्दै लुट्दै बिचौलिया आए, अनेक खाए, अहिले पनि लुटिरहेको छ होइन।
हो, एकदम
मेरो पालामा त्यो अन्न बाली कति लुटे, बाबुआमाको पालामा लुटे, मेरो पालामा त सान पनि लुटे क्या। मसँग मलाई कि मात्रै छोडिदिएर अहिले कृषि प्रधान देश भनेर सान दिइरहेछन्, गर्न केही गरेका छैनन्।
एकदम।
मसँग बाँकी छ अब कि किन भन्नुहुन्छ भने मैले जानेको चाहिँ अप्सन, कि विदेश जा, कि मान्छे ठग्न थाल, कि इज्जत अब बेइज्जत भएर हिँड, कि बौला, कि सबै खेत बाजे राख्दै कि भिटा गरेर बेच्दै।
लिलाम गरेको।
अहिले तपाईँलाई छोडेको कि मात्रै हो।
हामी युवासँग भएको अहिलेको नयाँ किसानसँग भएको कि मात्र छ। म पनि पढेकै मान्छे हो कि, अनि होइन म पनि मैले चाहिँ तिनीहरूलाई चाहिँ अनपढ भन्नुपर्छ, जसले पढे लेखेको छ भन्ने माटै छुट्नु भन्नेलाई चाहिँ, किनभने पढे लेखेको मान्छेलाई त झन् थाहा हुनुपर्ने हो नि त, कहाँ उत्पादन हुन्छ, उत्पादनको अर्थ के हो, किसान के हो, कृषि के हो।
होइन, मैले तपाईँलाई अनपढ भने त होइन।
जस्तो दुनियाँका अरू अरू कन्ट्रीहरू छन् नि, जुन जुन डेभलप कन्ट्रीहरू छन् नि, उनीहरूले उत्पादनमा प्रोत्साहन गर्छन्, घरेलु उद्योगहरू खोल्छन्, स्थानीय स्तरले उद्योगहरू खोलाइन्छ। जस्तो हाम्रो नेपालमा त्यो छैन क्या।
हजुर।
जस्तो स्थानीय तह छ, किन छ भन्दाखेरि पार्टी एउटा राजनीति गर्नलाई छ, अलिअलि कालो पत्र गर्नलाई, त्यही पनि कालो पत्र माथि नै पोखरी हुन्छ, पानी जमिरहेको हुन्छ, आउँदा बाटोमा कतै देख्नु पनि भयो होला, मैले भन्नु परेन थियो होइन।
हजुर।
अनि त्यस्तो मात्र भइरहेछ क्या। जस्तो म चाहिँ के भन्छु भने अझै पनि मैले सजेसन दिने भनेको चाहिँ स्थानीय तहले चाहिँ बजेटबाट चाहिँ लगानी गर्नु पर्यो। बजेट ल्याएर चाहिँ कालो पत्रमा विदेशलाई दिने होइन क्या, होइन, अनेक सामान किन्नलाई विदेशलाई दिने होइन, लगानी गर्नु पर्यो। 50% बजेट कृषि घरेलु उद्योगमा लगानी गरिदिने हो भने 100जनाले रोजगार पनि पाउँछ। त्यसबाट कति फाइदा हुन्छ भने जस्तो अहिले हामीले एक मन धान 40 केजी धान 1000 रुपियाँमा बेच्छौँ, एक मन 40 केजी धानको 29 केजी चामल आउँछ, 29 केजी 11 केजी भुस।
हजुर।
अब बिचौलियाले लगेर त्यसलाई चामल बनाएर बेच्दाखेरि 29 केजीलाई 100 रुपियाँ लु कम्तीमा 100 रुपियाँमा बिक्छ, 2900 भयो।
हजुर।
11 केजी भुस पनि बिक्छ लगभग लगभग 400, 300-400मा बिक्छ। भनेपछि 3000 3200 भयो हामीबाट 1000। हामीले दुःख गर्ने यहाँ। हामीलाई त एक बिघा खेत रोप्दाखेरि आफूले गरेको यो अझै हामीले पैसामा मान्छे लाउनु हो भने त हामीलाई घाटा हुन्छ। यो त हाम्रो अर्म पर्म गरिन्छ। आफूले गरेको हिसाब बाहेक पनि 40 मन धान फल्ने ठाउँमा हामीले 35,000 खर्च गरेको हुन्छ। अनि 40 मन, अनि त्यो 40,000मा धान बेच्नुपर्छ।
40 मन फल्ने ठाउँ।
अब हामीलाई फाइदा के, हामीले काम गरेको त देखिँदैन। हामीले त यहाँनिर जे होस् बाँझो राख्नु हुँदैन भन्ने आधारमा काम गरे जस्तो मात्रै हो, किसानलाई कहिले फाइदा छैन। यदि स्थानीय तहले उद्योग घरेलु उद्योगहरू खोलिदिने हो, राइस मिल राखिदिने हो भने यो 2-3 गाउँपालिकाको धान चाहिँ एउटा ठुलो सोलर राइस मिलमा राखेर आफै प्याकिङ गर्न मिल्यो। जस्तो 2000मा धान उठाइदियो भने गाउँपालिकाले, नगरपालिका, त्यो स्थानीय तहले उठाइदियो भने 2000मा उठाइदियो, त्यहाँबाट 200जना त्यही गाउँकाले सुकाउँछन्, उठाउँछन्, पिसाउने मिल राख्यो, लगानी मिलमा गर्ने हो।
हजुर।
अनि प्याकिङ गरेर आफ्नै गाउँपालिकाको आफ्नै ठाउँको ब्रान्ड बनाएर त्यसलाई 3200मा 3000मा बेच्दा भयो। त्यो बिचमा त्यो वर्करहरूलाई लाग्ने पैसा पनि आयो, यता नाफा पनि आयो, गाउँ बजेटले पैसा पनि कमायो। यदि देशलाई विकास गर्नु छ भने बजेट चाहिँ खर्च गर्ने होइन, लगानी गर्ने हो। जति सक्दो बजेट लगानी गर्यो त्यति धेरै हामीलाई फाइदा हो। अब बजेट चाहिँ कस्तो हुन्छ भने खर्च गर्छन्, विदेशतिर पठाइदियो, सकियो क्या पैसा, त्यत्रो रेमिटेन्स आउँछ, रेमिटेन्सै त हो नि, कहाँबाट आउने र। अनि विदेशतिर पठाइदियो, सकियो क्या, कहिले लाग्नु भयो। अनि बिचौलियाले खाइरहेको छ क्या, किसान त जहिले मर्ने हो, कहिले फाइदा छैन किसानलाई, कहिले पनि छैन क्या। जस्तो 1000 रुपियाँ बेचेको धान अहिले हामी 25 केजी चामल किन भने 3000 पर्छ, किन पर्दैन, बाध्यता छ।
अहिले यो बाध्यता छ।
अब होइन किन्ने जानेलाई अब हामी त पर्दैन, मेरो दुई भर्खर धान छ, टेन्सन छैन होइन कसैले, तर पनि मर्ने चाहिँ को त?
हजुर।
हामीले त 1000 रुपियाँमा धान बेच्यौँ, उसले बिचको मान्छेले के गरेर आयो, सर र बोको लग्यो, पिसायो, त्यो भुस फालिदियो। हामीले त धान उखालेको छ, यो बिउ राखेर हेर्नु कति मेहनत छ। यो बिउ राख्नलाई जोत्नु पऱ्यो, पानी खोजेर लाउनु पऱ्यो, बिउ राख्नु पऱ्यो, एक महिनामा बिउ हुन्छ, उखाल्नु पऱ्यो, त्यहाँबाट यता जोत्नु पऱ्यो, त्यस पछाडि फेरि यसलाई उखालेर रोप्नु पऱ्यो, रोपेर पनि पानी लाउनलाई एकजनाले पुरै ड्युटी बस्नुपर्छ, खडेरी अलिकति लाग्यो भने म सिँचाइबाट।
पानी लायो एकजनाको 6 महिना, अनि रोपेको कहाँ गयो? अनि कार्तिक मङ्सिरमा पाक्छ, काट उठा ठेसर लगा थुप्रो लगा, अनि भन्ने सब्जी
समग्रमा एक वर्ष किसानले दुःख गरिरहँदा किसानको हात शून्य।
शून्य बिचौला करोडपति
एक दिन आउँछ घरमा, बोरामा धान बोकेर जान्छ, उसलाई फाइदै फाइदा
जान्छ। उसले त सिधै नि 1000मा लगो, ल 3000मा बेच्छ भने 2000 बिचमा खाएन, एक बोरामा 40 केजीमा खायो
एकै दिनमा।
एकछिनमा
एकछिनमा। भने यो कुरालाई चाहिँ हामीले ब्रान्डिङ गरेर स्थानीय तहले घरेलु उद्योग खोलेर लगानी गरेर गर्ने हो भने त स्थानीय तहमा पैसा पनि आयो, स्थानीय मान्छेहरूले रोजगार पनि पाए, त्यही धान सुकाउन, उठाउन, प्याकिङ गर्न, सिलाउन अनेक हुन्छ नि होइन, बरान बन्छ, अनेक बन्छ, किन बन्दैन? त्यति गरिदिने हिम्मत यिनीहरूसँग हुने हो भने गर्न सक्छन् भने गरौँ, नत्र भने किसानलाई यसो गरे उसो गरे भनेर कसैले पनि नबोलोस्।
सधैँ सधैँ हँसाउने मान्छेले आज वास्तविक पीडा गरेर, पीडाका कुरा गरेर कृषकहरूको वास्तविक भाषा बोल्नुभयो आज, खुसी लाग्यो।
होइन, म हुँदै म आफै कृषकै हो, म त हरेक चिज, म फेरि कस्तो हुन्छ भने मेरो चाहिँ के हुन्छ भने हरेक चिजलाई यताउता पहिला चेक गर्ने, कुन सही हो कुन गलत हो, कसरी गर्दा हुन्छ। किनभने हामीले त स्मार्ट वर्क गर्ने हो क्या, अहिले स्मार्ट चिज खोज्ने हो नि त, स्मार्ट तरिकाले अगाडि बढ्न खोज्ने हो नि त। तर अब लास्टै के भन्ने, यो नेपालमा त्यति गिदी बुद्धि भएका कोही पनि छैनन् होइन।
ठिक छ, तपाईँले पीडा भनिरहनु हुँदा आज कुन धान रोप्दै हुनुहुन्छ?
यो रन्जित धान हो, रन्जित धान हो, तर यो चाहिँ रोपे होइन, यो जोत्ने हो, गाडी आइरहेछ जोत्ने हो।
रन्जित। हजुर,
त्यो पनि रन्जितै हो, तर त्यो चाहिँ रोपो उखालेर ल्याएर रोपे हो। त्यो चाहिँ हजुर हजुर, यो रोपो उखालेर ल्याएर रोपेको बिउ चाहिँ खडेरीले मऱ्यो।
त्यो पर अहिले रोप्नु भएको छ।
अब यो खालमा यो बिउ कामै दिँदैन। अझै कतिको त यहाँ तल नरोप्ने अब के गर्ने भन्दै चाहिँ कतिले रोपो पनि बेचे क्या। जस्तो कतिपय किसानले यत्रो यही खुट्टी जत्रो रोपोहरू चाहिँ 6000 7000मा बेचे क्या, त्यो ढल्ने खालको रोपोहरू।
ए
यही खुटी जतिको
यतिको जतिको 6000 7000 त्यो ढल्छ नि त, घर छेउमा त अग्लो भइसक्यो, अनि ढल अब फेरि रोप्छन्, अनि अलिअलि बेच्नेले बेची पनि रहेछन्। अनि म चाहिँ के भन्छु भने यदि यो खडेरीको समयमा बिउ बिग्रेको समयमा यदि अब बाहिरको मान्छे पैसा लाएर कडाएको छ भने काटेको पैसा लिनु, नत्र भने बिउ यदि बिउ चाहिँ खेर जाने बिउ चाहिँ उब्रेको छ भने जसकोमा छैन उसलाई दिनु।
एउटा त पुण्यको काम पनि हुन्छ।
किनभने भोलि त पुण्यको कुरा होइन नि, गाउँ किसान भनेको त आफू जाने उठाएर ल्याउने, अर्का आउँदा थपक्क झिकेर दिने हो क्या, उद्धारवादी हुने।
उद्धारवादी हुने
किनभने हाम्रो यो अहिले हामी यहाँनिर अर्मा पर्मा गर्छौँ क्या, यो सबै यो कुनै पैसाका होइन, सबै अर्मा पर्मा हुन्, एकले अर्कालाई सघाउने हो। यसले चाहिँ मान्छेको आत्मीयता बढ्छ क्या। अहिले मान्छेले एकले अर्कालाई चिन्न छोडे, घरबाट बाहिर निस्किँदैन। यो चाहिँ के हुन्छ भने उसको भावना के छ, यसको भावना के छ, उसले के चाहन्छ, उसको स्वभाव कस्तो छ, छरछिमेकी कसरी बस्न मिल्छ भनेर सिकाउँछ। यो प्रवृत्ति हराउँदैछ, सद्भाव बढाउँछ क्या, नैतिकता सिकाउँछ, अनेक चिज हुन्छ क्या।
सामाजिक हुन सिकायो।
अनि त्यही भएर पनि अलिकति बढी पर्छ। अब कस्तो हुन्छ नि, कसैको 10 कट्ठा होला, कसैको 1 बिघा होला। 10 कट्ठा रोप्नेले त एकछिन रोप्दा सक्यो, 1 बिघा रोप्नेको त 2 घन्टा बढी रोप्नु पऱ्यो नि त। अब कहिलेकाहीँ धेरै थोरै हुन्छ, अबर पऱ्यो भने चाहिँ सघाउनु पर्छ। जस्तो म चाहिँ अहिले बिहानै आएँ खेतमा, यतिकै हिलो भयो, दिउँसो गएर नुहाएर चडक्क परेर बसेर यसो घर पल्लो घरतिर गयो भने भाइ यार यहाँ अलिकति रोप्नु चाहिँ सघाएन, बसिहालेँ क्या, बिउ बोक्नु चाहिँ सघाएन, हिल्लै क्या। फेरि घर आइपुग्दा हिल्लै हुन्छु। हिजो बजार गएर आएको, बिहान बिउ काटेँ अनि दिउँसो बजार जाउँ न भन्नु काकीले कराएको, पेन्टैसँग क्या, पेन्ट सेन्ट लुगा जे भने पेन्ट त लाएर जाउँ न हो बजार भनेर गएको, त्यत्तिकै अब फेरि हिलै भएर घर आइपुगेँ क्या, त बजार गएको होइन भन्ने क्या।
समाज, किसान।
अब यस्तो छ क्या, अब गाउँठाउँमा अब अलिकति यङ जेनेरेसन छिटो मिठो भनेको अब म मात्रै छु क्या अहिले तत्काल चाहिँ। म पनि खासै अब हुँदिनँ यो खेती उठाउन ओर्न, घरकाले सक्दैनन् गर्न, र म आफ्नो केही अब प्रोफेसनल वर्क नगरिन्जेल चाहिँ आएको हो। अनि त्यस पछाडि उता त अब हेरौँ के हुन्छ, र पनि म चाहिँ सधैँ यो कृषि पेसालाई चाहिँ धेरै माया गर्ने मान्छे हो। अनि यो चलिरहन्छ निरन्तर, यो कहिले सकिँदैन। मान्छेको पैसा सकिएला, धन सम्पत्ति सकिएला, घर भत्किएला, तर खेती किसान गर्ने मान्छे कहिले सकिँदैन। किनभने मान्छे सकिँदैन, उसँग थोरै दुःख होला, दुखी होला होइन, फरक कुरा हो, तर ऊ कहिले मर्दैन क्या, उत्पादन गरेर खान सक्छ। अनि म अझै पनि के भन्छु भने अझै पनि गाउँठाउँ धेरै छ नेपालमा, आफ्नो छोराछोरीलाई यङ जेनेरेसनलाई चाहिँ एकचोटि सधैँ गर्नु पर्दैन। के भन्छ भने हामीले जस्तो दुःख हाम्रो छोराछोरीले नगरोस् भन्छन्, तर एकचोटि सिकाइ चाहिँ दिनु, उनीहरूलाई गर्न चाहिँ सिकाइदिनु, यसरी रोप्छन्, यसरी उखाल्छन्, यो यस्तो खेत हो, यो यसरी रोप्दा फल्छ, यसलाई यतिखेर पानी हाल्नुपर्छ। जस्तो म अहिले कृषि पढेर आएका मान्छेहरूले भन्दा त हामी अनुभव गरेका गरिरहेकालाई थाहा छ नि त, कुन फिताले नापेर रोप्नु पर्दैन नि त हामीलाई त, अन्दाजले रोप्छ, अन्दाजले रोपिन्छ नि त होइन, त्यस्तै हो क्या। अनि सबलाई सिकाउनु चाहिँ भन्छु एकचोटि, किनभने योभन्दा अन्त विकल्प छैन खानालाई चाहिँ, यो अन्तिम विकल्प हो।
लक्ष्मण भाइले हामीसँग यति कुरा गरिरहँदा तपाईँ आफै पनि चिनिएको मान्छे, तपाईँको समाजमा मात्रै होइन सबैतिर चिनिरहँदा तपाईँले अघि डेभलपिङ अनि टेक्नोलोजिकल कुरा पनि हामीलाई सुनाउनु भयो।
हजुर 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 हजुर।
राज्य सरकारले यसो गर्दैन उसो गर्दैन भनेर धेरै मान्छेको गुनासो आउँछ। तपाईँहरूको गाउँ समाज, तपाईँको आफ्नो व्यक्तिगत हिसाबले तपाईँको स्थानीय सरकारलाई अब्जेस मात्रै दिएको छ कि केही पहल पनि यसो गरौँ भनेर सुझाव पनि दिएको छ, अथवा उनीहरूले तपाईँहरूले दिएको सुझाव लिएका छन् कि छैनन् र दिएका छ कि छैनन्, यो कुरा प्रश्न पारिदिनु।
यस्तो हुन्छ क्या, जस्तो कसैलाई उता हिँड्दैछ ओइ भनेर बोलाइयो भने 5 चोटिसम्म बोलाइन्छ, त्यहाँदेखि उता त्यो ठुलो भयो भनेर बोलाइँदैन क्या। जस्तो सुझाव दिनेहरूले बेलैमा दिए, उहिले दिए, सुनेन गरेन, अब को जान्छ त? अहिलेको समय भनेको सेकेन्डको पनि महत्त्व हुन्छ होइन?
हो, एकदमै।
को बार बार कोट्याउँछ, आखिर गर्दैन भने।
तपाईँको जीवनकालमा चाहिँ तपाईँ ठुलो भएर अलिकति टेक्निकली कुरा गरिरहँदाखेरि यस्ता कुरा राख्नु भएको थियो?
मैले आफै त राखेको छैन। म साँच्चै भन्नुपर्दाखेरि के हुन्छ भने म एज जानुपर्ने चाहिँ हो, मलाई किन त्यहाँ जानु मन लाग्दैन भने राजनीतिक कुरा भइहाल्छ क्या।
हो।
मलाई यो कुरा साह्रै मन पर्दैन। यो एउटा मान्छे मरेको ठाउँमा समवेदना लान पनि राजनीति बनेर आउँछन्, झन्डा बोकेर आउने ठाउँ हो। राजनीति भन्ने कुरा त्यही भएर पनि मन पर्दैन। मान्छेले बिलान पनि यहाँ राजनीतिक हिसाबले गाउँछन् क्या। यो देश यसरी नै सकिएको छ।